नमस्कार, खरो प्रश्नमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। सरकार अब नयाँ बन्ने तर्खरमा छ। पुरानो सरकारले अब छोड्नुपर्ने र नयाँ सरकार आउनुपर्ने ठाउँमा हामी पुगिसकेका छौँ। प्रदेशका सरकारहरू गठन हुने प्रक्रियाहरू प्रारम्भ भएका छन्। हामी जुन ठाउँबाट प्रारम्भ गरेका थियौँ त्यो ठाउँले के भन्दै थियो भने कि प्रदेशको निर्वाचन नै हुन सक्दैन भनेर। प्रदेशको निर्वाचन मात्र भएको छैन, अहिले प्रदेशको सरकार गठन हुने ठाउँमा हामी पुगिसकेका छौँ। सङ्घीयता र संविधान यी दुवै कार्यान्वयनको चरणमा हामी पुगिसकेका छौँ। त्यो चरणमा पुगिसकेपछि यो सरकारले कहिले विश्राम लिन्छ भन्ने एउटा सवाल खडा भएको छ। हिजो आज अलिकति मत्थर भएको छ, तर अलिकति अगाडि यो प्रश्न निकै मजबुत ढङ्गबाट उठाइएको थियो। यो प्रश्नको जवाफ सरकारले दिइरहेको छैन, बरु उसले आफूले छोड्ने बेलामा पनि धडाधड महत्त्वपूर्ण र गम्भीर असर गर्ने खालको निर्णय गरिरहेको छ भनेर अब सरकार चलाउन आउने बेला भएको नेकपा एमाले र नेकपा माओवादी केन्द्रले आरोपमाथि आरोप लगाइरहेको छ। सरकार मौन बसिरहेको छ। आजको अङ्कमा हामी सरकार अब कुन मनोदशाबाट गुज्रिरहेको छ र त्यो सरकार सञ्चालन गरिरहेको नेपाली काग्रेस मतमा तल परिसकेपछि उसले आफ्नो सङ्गठनलाई र उसको आफ्नो सङ्गठनको आन्तरिक जीवनलाई कसरी पुनर्जीवित गर्ने सोच बनाएको छ त्यसबारेमा कुराकानी गर्नेछौँ। आजको अङ्कमा कुराकानीको लागि हामीसँग नेपाली काग्रेसका नेता तथा यो सरकारको शिक्षा राज्य मन्त्री हुनुहुन्छ शेषनाथ अधिकारी, उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
कहिले छोड्ने भनेर तपाईँहरूलाई चाहिँ खुब प्रश्न गरिराखेको छ। हिजो अस्ति अलिकति असान्दर्भिक जस्तो थियो, अब त मतको परिणाम पनि आइसकेको छ। हामीले सुनिराखेका छैनौँ कि प्रधानमन्त्रीले राजीनामा दिने कुरा, उहाँले देशवासीको नाममा सम्बोधन गर्ने कुरा, तपाईँहरू जाने कुरा, अर्को सरकार आउने कुरा, त्यो सिंहदरबार तपाईँहरूले कहिले खाली गर्ने? अब
त्यो त कहिले के अरे खाली गर्ने हो, हामी पनि छटपटाइरहेछौँ। कतिखेर खाली गर्न पाए हुन्थ्यो, जतिखेर हुन्छ त्यतिखेर दिन पाए हुन्थ्यो, जिम्मा लगाउन पाए हुन्थ्यो।
छोड्न आतुर, एकदम आतुर, शब्दमा मात्रै, शब्दमा मात्रै,
एकदम आतुरै छ। कारण के, एकदम एकदम दिलैदेखि होइन, दिलैदेखि यो खाली चाहिँ के हो,
दिलैदेखि हो भनेदेखि त अब मत परिणाम पनि आइसक्यो,
निश्चय नै मत परिणाम आयो, तर आउँदैछ, आइसकेका छैन। तपाईँको चाहिँ नि के अरे कस्तो छ यो श्रृङ्खला भने हामीले बनाएको चाहिँ संविधान हो। स्थानीय तहको निर्वाचन, प्रदेश तहको निर्वाचन, राष्ट्रिय सभाको निर्वाचन, त्यसपछि प्रतिनिधि सभाको निर्वाचन आपसमा चाहिँ नि जेलिएको छ, अथवा जेलिएको भन्नुभन्दा एक अर्कोसँग कनेक्टेड छ, एक अर्को जोडिएको छ, होइन?
जोडिएको भनौँ न।
त त्यसो भए हुनाले गर्दाखेरिमा चाहिँ नि यो अप्ठ्यारो हो। यता प्रत्यक्षको आइसक्यो, समानुपातिकको आउन बाँकी छ। समानुपातिकको चाहिँ नि अब सिट चाहिँ डिक्लेयर भएको छ, अब रिजल्ट मिलाएर अनि राष्ट्रपति कहाँ चाहिँ पुगेपछि औपचारिक रूपमा चाहिँ चुनावको रिजल्ट सो हुन्छ, अनि त्यतिखेरै चाहिँ नि प्रधानमन्त्रीले राजीनामा दिने, सम्बोधन गर्ने, जे जे गर्ने गर्नुहुन्छ।
प्रधानमन्त्रीले राजीनामा पनि दिनुहुन्छ कि उहाँले राजीनामा दिनै पर्दैन?
त्यसको दिनै पर्छ भनेर त्यस्तो बाध्यकारी व्यवस्था छैन, होइन?
छैन।
नदिँदा पनि हुन्छ, तर दिनुहुन्छ,
अस्ति यही संविधान, तपाईँले जुन भन्नुभयो संविधान, त्यो संविधान सभाको अध्यक्ष रहनुभएका सुभाष नेमाङले भन्नुभयो प्रधानमन्त्रीले राजीनामा दिनै पर्दैन, अर्को सरकार आउँछ, अटोमेटिक यसलाई धकेलेर पर पुर्याउँछ।
धकेल्नै पर्दैन। तपाईँको चाहिँ नि के छ भने अहिलेको सरकार को नेतृत्व गरिरहेको शेरबहादुरजी जो प्रधानमन्त्री हुनुहुन्छ, उहाँ समेतको मेजर रोलमा बनेको संविधान हो, त्यसमा बनेको व्यवस्था हो त्यो। त्यसमा हुनाले गर्दाखेरि के छ भने त्यो धकेलै नै पर्दैन, किनभने लोकतान्त्रिक नर्म्सलाई त नेपालका चाहिँ कुनै पनि पार्टीभन्दा बढी नर्म्स पक्रिएर आफूलाई चाहिँ ठिक ट्र्याकमा राख्ने पार्टी नेपाली काग्रेस, त्यसको नेताले त्यो चाहिँ नि के अरे आफ्नो दायित्व बिर्सँदै बिर्सँदैन।
अहिले पनि त्यो नर्म्सको पालना गर्छ नेपाली काग्रेसले?
अहिले पनि होइन, भविष्यसम्म। किनभने यो यहाँको चाहिँ नि यो डेमोक्रेसीको चाहिँ नि नर्म्स चाहिँ नि बोक्ने, मर्म बोक्ने र नेपालमा चाहिँ नि डेमोक्रेसीलाई इस्ट्याब्लिस गरेर अनि संरक्षण र सम्वर्धन गर्दै पुनर्स्थापित गर्दै जाने नेतृत्व गर्ने पार्टी।
हरेकचोटि प्रधानमन्त्री हुँदा एउटा न एउटा वितण्डा गरेको भन्ने रेकर्ड पनि रहेको व्यक्ति हो नि त शेरबहादुर देउवा।
होइन, यस्तो छ। तपाईँको के हो भने शेरबहादुरजीलाई चाहिँ नि लाग्ने के अरे विभिन्न चार्जहरू पर्छन्।
उहाँलाई लगाएको छ। कतिपय बायस्ड होला, कतिपय इतिहासको तथ्यसँग गाँसिएको पनि होला, देखिएको पनि होला। तर सँगसँगै के बिर्सन हुँदैन भने इतिहासले मोड कहाँ लिँदै थियो? शेरबहादुरजीको चाहिँ नि पालामा नै इतिहासले मोड लिएको छ, शेरबहादुरको कारणले भन्दा अर्काका कारणले। जस्तो के अरे ज्ञानेन्द्रले चाहिँ नि के अरे कु गरे, शेरबहादुरको कारणले कु गरे होइन नि, त्यो त ज्ञानेन्द्र शाहको चाहिँ नि शासन गर्ने महत्वाकांक्षाका कारणले कु गरे। बीपी कोइराला को सरकारलाई कु गरे राजा महेन्द्रले, बीपीले गल्ती गरे होइन नि, त्यो त महेन्द्रले कु गर्ने महत्वाकांक्षाका, त्यस्तै महत्वाकांक्षा चाहिँ नि वीरेन्द्रको, ज्ञानेन्द्रको थियो।
त्यो राजा ज्ञानेन्द्रको पालामा शेरबहादुर देउवाको कमजोरी थिएन कि राजा ज्ञानेन्द्रको महत्वाकांक्षा ज्यादा थियो, त्यसकारण त्यो घटना भयो?
कमजोरी पटक्कै थिएन भनेर भन्न सान्दर्भिक हुँदैन। किन भन्न हुँदैन भने कुनै पनि नेताको कमजोरी शून्य हुन्छ भन्ने कुरा हुँदैन, कमजोरी हुन्छ तर तुलनात्मक रूपमा के कति भन्ने कुरा मात्रै हो। मेजर चाहिँ नि कमजोरी, मेजर कुरो राजाको हातमा हो, ज्ञानेन्द्रको हातमा हो।
प्रधानमन्त्री देउवाकै पालामा तपाईँले पनि भनिहाल्नुभयो, घटना परिघटनाहरू यसरी आउँछन् कि आँधी बेहरीहरू यसरी बढारिएर आउँछन्, यसरी भुमरी परेर आउँछन्, एक न एक घटना भएकै हुन्छ। यसपटक चाहिँ के हुँदैछ?
यसपटक चाहिँ नि के अरे कुनै आँधीबेरी आएको छैन र चाहिँ नि त्यस्तो अप्ठ्यारो पनि केही छैन, किनभने अब यहाँ राजा छैनन्, होइन, अब यहाँ राजा छैनन्।
उनी पनि त एक्सर्साइज गरिराखेका छन् नि, भारत पुगेका छन्, त्यहाँका चाहिँ नि पीठाधीशहरूलाई भेटिराखेका छन् पूर्व राजा।
उनी भन्नाले ए होइन, त्यो त के आफ्नो गरिरहन्छन्, त्यसमा केही अर्थ राख्दैन, त्यसको चाहिँ कुनै तात्विक राजनीतिक महत्त्व राख्छ भन्ने कुरो मलाई लाग्दैन। त्यतातिर महत्त्व दिन पनि म चाहन्न, किनभने त्यो दिने भनेर भने चाहिँ नि काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर जस्तो हुन्छ। राजाको अब त्यो हैसियत रहेन, किनभने राजा गद्दी नसिन हुँदा त त्यो हैसियत राखेनन् भने अब अहिले चाहिँ नि संविधान बनेर कार्यान्वयन भइसकेको अवस्थामा चाहिँ नि त्यो चाहिँ नि कुनै अर्थ औचित्य रहँदैन।
त्यसो भए अहिलेको यो जुन कार्यकाल छ प्रधानमन्त्री देउवाको, यो चाहिँ सहज ढङ्गबाट उहाँको बहिर्गमन हुनेछ, उहाँले आरामसँग छाडेर अर्को नेतृत्वलाई हस्तान्तरण गरेर जानुहुन्छ,
त्यो राजा हस्तान्तरण गरेर दिएर, छाडेर भन्नु त दिएर।
दिएर जानु
त्यो तपाईँको के छ भने यो चाहिँ नि इलेक्टेड गभर्मेन्ट नै हो। यो इलेक्टेड गभर्मेन्टले इलेक्सन गरायो, इलेक्सन पनि कस्तो गर्यो, इतिहासको मोडको कुरा हेर्नुहोस्।
होइन? होइन, उहाँले सुटुक्क छाड्नुहुन्छ कि शानका साथ मैले यति निर्वाचन गराएँ, अहिले तपाईँले भन्दै गरेको प्रसङ्ग, मैले निर्वाचन गराएँ, यो सरकारको महत्त्वपूर्ण अभिभारा थियो, पुरा गराएँ भनेर भन्नुहुन्छ?
यो निश्चय नै, निश्चय नै सो हो त, शानका साथ भन्ने हो। तपाईँको के हो भने ऐतिहासिक कुरा मैले भन्न खोजेको, शेरबहादुरजीको के अरे पालामा नै इतिहासले मोड लिएको छ मैले भने नि।
ओहो
त यहाँ पनि अहिले के थियो भने शेरबहादुर देउबा प्रधानमन्त्री हुँदा यो देशमा यो संविधान जनताले के अरे बनाएको चाहिँ नि जनप्रतिनिधिले बनाएको संविधान कार्यान्वयन हुँदैन, कागजो खोस्टो हुन्छ भनेर आशंका भयावह अवस्थामा उठेको चाहिँ नि स्थिति थियो, हैन।
थियो।
त त्यो स्थितिमा उहाँ चाहिँ प्रधानमन्त्री हुनुभयो र चुनाव हुँदैन भन्ने थियो। तर जुन मधेसको राजनीतिक शक्तिले यहाँ संविधानको घोषणा हुँदाखेरिमा चाहिँ तुरुन्तै प्रति च्यातेर अनि जलाएर अनि त्यो दिनलाई पनि कालो भनेर अनि उधुमसँग चाहिँ आन्दोलन गर्नुभयो र धेरै ठुलो जनधनको क्षति भयो हो। आम नेपालीले चाहिँ नि त्यो के अरे नाकाबन्दीको पीडा पनि सहनु पर्यो र त्यो बेलामा भयावह एउटा अवस्था के थियो मान्छेको भने कि अब यो 10 वर्ष जनयुद्ध नै फेरि अर्को किसिमले पुनरावृत्ति हुने त होइन, हिंसाले फेरि देश ध्वस्त हुने त होइन, देश नै कहीँ अखण्डता माथि नै आँच आउने त होइन, यस्ता खालका चाहिँ नि कुराहरू व्यापक रूपमा आशंकाहरू थिए। तर त्यसलाई बडो शानदारसँग चाहिँ नि चिरेर त्यही शक्ति जसले विरोध गर्यो, जुन संविधानको विरोध गर्यो, त्यही संविधानमा त्यही शक्तिको अत्यधिक सहभागिताका साथ के अरे स्थानीय निर्वाचन, प्रदेशको निर्वाचन अनि केन्द्रीय निर्वाचन गर्न सफल भयो होइन, यो नेतृत्व सफल भयो।
यो भयो, यो क्रेडिट शेरबहादुर देउवालाई जान्छ कि प्रचण्डजीलाई जान्छ?
प्रचण्डजी पनि चाहिँ नि सरकारमा हुनुहुन्थ्यो त्यस समय।
होइन, तर सुरुको निर्वाचन पहिलो चरणको त पहिलो
सुरुको सुन्नुहोस्, प्रचण्ड तपाईँले कोट्याउनु भयो, यसलाई अलिक केसरा गर्न चाहनुभयो। शेरबहादुरजी माने प्रचण्डजीको भूमिका थिएन म भन्दिनँ, प्रचण्डजीको भूमिका पनि थियो र चाहिँ नि तर सँगसँगै चाहिँ नि के थियो भने पहिलो चरणको चुनावमा चाहिँ नि के अरे प्रचण्डजी त्यो चुनाव सम्पन्न गरेर प्रचण्डजी बाहिरिनु भयो होइन।
हो,
पहिलो चरणको चुनावमा चाहिँ नि यो के अरे मधेसमा चुनावै थिएन। दोस्रो चरणको चुनावमा पनि चाहिँ नि के अरे समस्या आउन सक्थ्यो।
मैले बुझेँ तुलनात्मक रूपमा प्रचण्डजीले गराएको होइन होइन, तपाईँले भन्न खोज्न, मैले बुझेँ तपाईँले भन्न खोजे प्रचण्डजीले जहाँ चुनाव गराउनु भयो तुलनात्मक रूपमा सहज ठाउँमा गराउनु भयो भन्ने।
त्यो त दोस्रो तेस्रो बनाएर पनि गरेको छ। त्यो मैले भन्न खोजेको के हो भने हो तुलनात्मक रूपमा, तर त्यति मात्रै होइन। तर यसको मतलब प्रचण्डजीको भूमिका थिएन भन्ने, प्रचण्डजीको त सरकारमा त संलग्नता थियो नि, सत्तारूढ पार्टीकै नेता पनि उहाँ पनि हुनुहुन्थ्यो।
मेरो भनाइ चाहिँ के हो, मेरो होइन, त्यही भएर
र अब तपाईँको जसले नेतृत्व गरेको छ त्यो चाहिँ तपसिलको हो, अनि जसले सपोर्ट गरेको छ त्यो चाहिँ मेजर हो भन्ने कुरा त राजनैतिक रूपमा त ठिक भएन।
चुनाव होइन, चुनावको सुरुवात त प्रचण्डजीले नै गर्नुभयो नि त, फेरि
त्यो त काग्रेस पनि थियो नि सरकारमा, प्रचण्डजीले एक्लैले गरे होइन नि।
पछाडि थियो, काग्रेस पछाडि थियो
तपाईँ यता यो तपाईँको के हो भने प्रचण्डजीले गर्नुभयो,
होइन। प्रचण्डजीले त्यो सुरुवात नगरेको भएदेखि देउवामाथि त ठुलो आशंका थियो यिनले चुनाव गराउँदैनन् कि भनेर।
त्यो त देउवाले त शानदारसँग चिरेर देखाइदिनु भयो। तपाईँको चाहिँ कस्तो रह्यो भने
फेरि होइन, फेरि आशंका गर्ने वातावरण किन पनि थियो भने फेरि कुरा उही पुरानै, हिजो चुनाव गराउन नसकेको असक्षम भनेर
त्यो त मान्छेको चाहिँ नि एउटा जो ग्रन्थि जो बनेको छ नि त्यसमा के अरे शेरबहादुर देउवाको जो प्रजातन्त्रप्रतिको निष्ठा निरन्तर रूपमा जो स्थापित गर्दै आउनु भएको छ उहाँले, त्यस अनुसार चाहिँ शङ्का गर्ने ठाउँ थिएन र गरेर चाहिँ नि शेरबहादुरजीले को नेतृत्वको सरकारले गरेर देखायो। विशेष गरेर शेरबहादुर देउवा सरकारको प्रमुख भएको हुनाले गर्दाखेरिमा चाहिँ के भयो भने उहाँको अगुवाई विशेष थियो। कारण के थियो भने स्थानीय निर्वाचन चाहिँ नि सम्पन्न हुने बित्तिकै एउटा सिनेरियो आइसकेको थियो कि चाहिँ नि वाम गठबन्धनले अब आउने दुईटा प्रदेश र केन्द्रको चुनाव चाहिँ नि जित्छ भनेर त्यो एक किसिमको आकलन आइसकेको थियो।
जित्ने सङ्केत देखिएको थियो हो।
र त्यतिखेर सँगसँगै अर्को पनि के आएको थियो भनेदेखि चाहिँ व्यापक रूपमा कि चाहिँ नि अब शेरबहादुरजीलाई ती शङ्का गरेर शेरबहादुरले अब चुनाव गराउँदैन, अब चुनाव हुँदैन, शुभेच्छुक भनिने केही बुद्धिजीवी विश्लेषकहरूले चाहिँ हुँदैन, चुनाव गराउनु हुँदैन आदि आदि थियो नि व्यापक।
बालुवाटारमा त होइन होइन होइन, म तपाईँलाई अझ मद्दत गर्दैछु।
एकछिन सुन्नुहोस् न प्रकाशजी, हजुर होइन परेन,
बालुवाटारमा उहाँले चाहिँ चुनाव सारौँ कि भनेर प्रस्ताव पनि त राख्नु भएको रहेछ नि।
होइन चुनाव सारौँ कि होइन, चुनाव सारौँ भनेर भन्नेवालालाई चुनाव सार्दाखेरिमा यो परिणाम निस्किन्छ, चुनाव सार्न हुन्न, चुनाव सार्दिन्न भनेर भने डिटर्मिनेसन कुरा हो। यो चाहिँ तपाईँको के छ भने शेरबहादुरजीले चुनाव गराउनुहुन्न भन्ने आशंका बोकेर चुनाव नगराउने सम्भावना भएको बेलामा चाहिँ शेरबहादुरकोतिर त्यो थोपर्ने त्यसको नेतृत्व, चुनाव गराउने सम्भावना भएपछि शेरबहादुरलाई जस दिनुपर्छ भनेर त्यहाँबाट तानेर अनि अर्कोतिर बल जबरजस्ती लान खोजेर हुँदैन। यो अहिलेको चुनाव बडो प्रकाशजी सुन्नु न, यो सुन्नु न, क्लियर रहनु न।
त्यसो भएदेखि उहाँ अब हिजोको होइन होइन होइन, त्यसो भए होइन,
तपाईँको यहाँ चाहिँ नि अहिले वामपन्थी दुईटा मेजर पार्टी चाहिँ नि को गठबन्धन भइसकेपछि बडो स्पष्ट थियो काग्रेस चाहिँ नि लाई सङ्कट छ, साह्रै ठुलो चुनौती छ चुनावमा भन्ने हुँदाहुँदै
काङ्ग्रेसलाई यो कुराको राम्रो ज्ञान थियो।
थियो। र अनि त्यो हुँदाहुँदै शेरबहादुरजीले चाहिँ नि र नेपाली कङ्ग्रेसले चाहिँ नि चुनावमा जान चाह्यो। के कारणले जान चाह्यो भने जुनसुकै क्षति भए पनि बेहोर्ने, तर प्रजातन्त्रका खातिर चाहिँ नि पार्टीलाई चाहिँ नि खरो उतार्ने।
म त्यसो भएदेखि त्यसो मैले बुझेँ तपाईँको कुरा।
किनभने
त्यसो भएदेखि त्यही प्रधानमन्त्री र त्यही तपाईँहरूको पार्टीको सभापति, तपाईँहरूले मत हालेर जिताएर पठाएको सभापति, चुनावको आधा आधीमै तपाईँहरूको सेनापतितर्फ चाहिँ नि बन्दुक ताकियो नि कि नेतृत्वले गलत काम गर्यो, नेतृत्वको असक्षमताले गर्दाखेरि पार्टी चुनावमा हार्यो, यो नेतृत्व बदल्नुपर्छ भनेर। तपाईँ भन्दै हुनुहुन्छ कि यो पार्टीभित्रको कुरा कि यो नेतृत्वले गलत गर्यो भनेर त्यही चुनावको परिणाम आउने बित्तिकै पुरा परिणाम पनि आइसकेका थिएन, आधीमै भनियो।
पार्टीभित्रको कुरा
र तपाईँ भन्दै हुनुहुन्छ कि काङ्ग्रेसलाई ज्ञान थियो हामी हार्दैछौँ भनेर, यहाँनिर त ठुलो खाल्डो पर्यो नि।
हो। तपाईँको सुन्नुहोस् न, जसरी 64 सालमा नेपाली कङ्ग्रेसलाई थाहा भइसकेको थियो, आकलन आइसकेको थियो, गिरिजाबाबु प्रधानमन्त्री हुनुहुन्थ्यो, तर चुनावबाट चाहिँ पछि हट्दाखेरिमा देशको शान्तिलाई र प्रजातन्त्रलाई चाहिँ नि सङ्कट आउन सक्ने भएको हुनाले गर्दाखेरिमा काग्रेस हार्न तयार भयो र चाहिँ नि चुनावमा जान चाहिँ नि तयार भयो। हार्न बरु तयार, तर चुनाव चाहिँ हर हालतमा गराउनुपर्छ भनेर लोकतान्त्रिक अभ्यास गराएर छाडे, जसले चाहिँ नि शान्ति प्रक्रियालाई टुङ्गोमा पनि पुर्यायो, लोकतन्त्र संस्थागत पनि गर्यो। ठिक त्यस्तै, ठिक हो त, अहिले पनि त्यो एक्ज्याक्टली त्यही थियो।
अहिले पनि ठिक
के थियो भने
हारिन्छ भन्ने थाहा थियो,
हारिन्छ भने सिनारियो देखिया थियो, थाहा थियो होइन, सिनारियो त्यस्तो देखिया थियो, काङ्ग्रेसलाई चुनौती आएको छ भनेर भने दुईटा मेजर पार्टी चाहिँ नि पहिलो र दोस्रो पार्टी, मैले भन्दैछु, सुन्नुहोस् है, सुन्नु न, त्यो यो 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 सुन्नु न, यसलाई क्लियर गरौँ।
हो, मेरो मेरो हो, त्यही भएर त मेरो प्रश्न चाहिँ, त्यही भएर त मेरो प्रश्न के हो, त्यही त, त्यही होइन, सुन्नु न, होइन क्लियरै छ।
तपाईँको चाहिँ नि दुईटा पार्टी चाहिँ नि एक ठाउँमा मिलिसकेपछि एउटा चुनौती थियो र त्यो चुनौतीलाई हेरेर बुझेर पनि तर जनताको प्रतिनिधि मार्फत बनेको संविधान कार्यान्वयनको जो चुनौती थियो त्यसलाई कार्यान्वयन गरेर छाड्ने, बरु आफू चाहिने चुनावमा पछि परे केही फरक पर्दैन, अर्को अर्को चुनाव हुन्छ, आवधिक चुनाव हुने सिस्टम हो।
मेरो प्रश्न चाहिँ के भने नि, यति हो,
त्यसले गर्दाखेरिमा चाहिँ कुनै पनि हालतमा काङ्ग्रेस पछि पर्नुहुन्न, बस्नुहुन्न भन्ने कुरामा त शेरबहादुरजी र चाहिँ नेपाली कङ्ग्रेसको नेतृत्व यति दृढ थियो कि कसैले चाहिँ नि हल्लाएर हल्लिनेवाला थिएन, त्यसै कारणले चुनाव भएको यो।
त्यसो भए पार्टी नेतृत्वप्रति प्रश्न किन उठ्यो? यो पार्टीको नेतृत्व असक्षम भयो, यसले काम गर्न सकेन, पार्टी हार्यो भनेर किन उठ्यो त?
हेर्नुहोस्, होइन त्यो त स्वाभाविक, हरेक पार्टीमा उठ्छ, हरेक पार्टीमा उठ्छ। त्यसमाथि काङ्ग्रेस लोकतान्त्रिक पार्टी भएको हुनाले बढी नै उठ्छ, त्यसमा केही समस्या कुरो के अरे नेतृत्वको आलोचना प्रत्यालोचना यहाँ अहिले शेरबहादुरजीको मात्रै होइन, पहिले पनि हुने गर्थ्यो, पहिलेका नेताहरू आदरणीय नेताहरू हुँदा पनि हुन्थ्यो।
होइन, होइन आलोचना भयो, होइन आलोचना होइन, यहाँ त के त नेतृत्व नै बदल्नुपर्छ भनेर आयो नि त कुरा त।
त तपाईँको यसमा सामान्य कुरा हो, सुन्नुहोस् न, होइन ठिक छ, नेतृत्व बदल्ने पनि विधि छ, नेतृत्व बदल्ने विधि छ र चाहिँ नेतृत्व बदल्नुपर्छ एउटा भनाइ हो, भर्सन हो त्यो आयो होइन।
होइन त्यो त होइन, कहाँ हुनु, कहाँ भर्सन मात्रै भयो र विशेष महाधिवेशन नै कल गर्नुपर्छ भनेर त्यत्रो क्याम्प
केही नेताहरूको सुन्नु न कसरी भयो त्यो ठिक छ त, त्यो पनि भर्सन हो नि, त्यो पनि भर्सन हो नि, त्यो महाधिवेशन बोला हो र त्यो त भर्सन हो, आफ्नो अभिव्यक्तिको कुरा हो। महाधिवेशन बोलाउनुपर्छ, विशेष महाधिवेशन, नेतृत्व फेर्नुपर्छ, भर्सनको कुरा हो होइन, त्यो छ।
अहिले पनि छ नि त्यो त।
तर विशेष महाधिवेशन बोलाउने नै चाहिँ प्रक्रिया र नेतृत्व फेर्ने प्रक्रिया त पार्टीको विधानअनुसार हुन्छ नि, बाहिर भन्याभरले त हुँदैन नि। र त्यो भन्ने छुट छ।
यो काङ्ग्रेस होइन, काङ्ग्रेस होइन, सुन्नु न, काङ्ग्रेसकै सम्मानजनक नेताहरूले उठाएको कुरा हो नि, यो कुराको सुनवाई सुन्नु,
सुन्नु न, सुन्नु न, सुन्नु न प्रकाशजी, त्यो डेफिनेटली त सम्मानजनक नेताहरूले उठाएको हुनाले त यो तपाईँले पनि उठाउनु भयो।
यो सुनवाई हुनु पर्दैन।
सुनाइ हुनुपर्छ, किन नहुने, तर सुन्नुहोस् न, सुनाइ हुनुपर्छ, तर त्यसको प्रक्रिया छ, प्रक्रियामा जानु पर्यो नि त।
खै त विशेष महाधिवेशन, खै त विशेष महाधिवेशन?
विशेष महाधिवेशन त्यो प्रक्रियाको अलगै सिस्टम। अब तपाईँको काङ्ग्रेसको विधानसँग चाहिँ नि के अरे डिबेट गर्ने हो भने त्यो एउटा पाटो रह्यो होइन। तपाईँको चाहिँ नि के हो भने त्यसको विशेष महाधिवेशन बोलाउने एउटा प्रक्रिया छ। अब अहिले सुन्नुहोस्, अहिले
मैले तपाईँलाई यहीँनिर सोध्न खोजेको चाहिँ यो ठ्याक्कै दुईटा जोडेर चुनाव हारिन्छ कि भन्ने सङ्केत थियो, तर प्रधानमन्त्री र काङ्ग्रेसको नेतृत्व दृढ थियो चुनाव गराउनको लागि, तपाईँले भन्नुभयो चुनाव भयो है।
छँदै थियो, हुँदैन
त्यो मामिलामा
चुनाव गराइयो भयो मात्रै आफै हुँदैन त्यो।
चुनाव गराइयो होइन, चुनाव भयो। त्यो चुनाव गराउँदाखेरि हिजो जुन दाग थियो नि शेरबहादुर देउवामाथि, चुनाव गराउन नसकेको असक्षम नेतृत्व भनेर, त्यो दाग मेटियो कि अहिले पनि बाँकी छ?
अहिले त चुनाव गराएर देखाउनु, त्यो बेलामा अर्कोले चुनाव गराउनु दिएन, अर्को कसैले चाहिँ चार्ज लगायो, त्यो चार्ज के अरे निराधार सिद्ध भइसक्यो, ऊ आफै चार्ज लगाउनेवाला आफै चाहिँ फुत्किएर गइसक्यो।
अब यता पार्टीको नेतृत्वले चाहिँ त्यसपछि के भन्यो भने सरकार सञ्चालन गर्दाखेरि ठिक छ चुनाव गरायो, यो नेतृत्वले ठिक गर्यो भन्ने एउटा तपाईँले नै भनिहाल्नुभयो ठिक गरेर भनेर।
अर्को पाटो
पार्टीको चाहिँ एउटा आम तहबाट तपाईँहरूको के सुनियो भन्दाखेरि चुनाव त गराए तर आफ्नै पार्टीलाई रसातलमा पुर्याए, यो नेतृत्व असक्षम भयो भनेर।
होइन, त्यो भन्ने छुट हुन्छ, सुन्नुहोस् न, भन्ने छुट हुन्छ, त्यो छुट हुन पनि पर्छ।
अब भन्नु, अब देउवा सक्षम कि असक्षम?
देशमा मात्रै लोकतन्त्र होइन, पार्टीभित्र पनि लोकतन्त्र छ, पार्टीभित्र पनि यो छलफल हुन्छ। र तपाईँको चाहिँ नि के अरे आम सम्बन्धित मतदाताले चाहेन भन्दै नेतृत्व परिवर्तन पनि गर्न सक्छ, त्यसमा केही आश्चर्य कुरा होइन।
होइन, त्यही त पार्टी होइन, पार्टीको यो पङ्क्तिले होइन, यो पार्टीको यो पङ्क्तिले उठाएको मुद्दाको आधारमा चाहिँ प्रधानमन्त्री र पार्टीको तपाईँहरूको सभापति सक्षम कि असक्षम?
तर सुन्नुहोस् न सर, एकछिन सुन्नुहोस् न, त असक्षम भन्ने त कहीँ कतै देखिँदै देखिया छैन। खालि के सुन्नुहोस् न, खालि के रह्यो भने होइन सुन्नुहोस् न, अहिले चाहिँ नि काङ्ग्रेसका कारणले काङ्ग्रेसको पनि आफ्ना कमी कमजोरी होला, एक्लै शेरबहादुरको मात्रै होइन, सबै पार्टीका नेताहरूको केन्द्रीय अहिले आवाज उठाउने केन्द्रीय सदस्यज्यूहरूको पनि आफ्नो आफ्नो भूमिका होला, दायित्व होला, के अरे जिम्मेवारी होला, त्यो आफ्नो पार्ट, त्यता म जान चाहन्न।
हार्यो नि पार्टी, पार्टी हार्यो नि त।
सबभन्दा ठुलो चाहिँ नि के अरे भूमिकामा त सभापति रहन्छन् नि, त्यस कारणले सभापतितिर केन्द्रीभूत हुनु त्यसलाई धेरै आश्चर्य मैले मान्दिनँ। तर तपाईँको अघि नै मैले भने नेपाली काग्रेसले चुनाव नगराउँदाखेरिमा कस्तो परिणाम आउन सक्थ्यो, चुनाव गराउँदा कस्तो परिणाम आउन सक्थ्यो, चुनाव नगराउँदा एकातिर चाहिँ नि लोकतन्त्र लोकतान्त्रिक संविधान कार्यान्वयन नहुने एउटा खतरा बन्थ्यो होइन, थियो, सुन्नु न, बन्थ्यो।
त्यसो भएदेखि त्यो त्यो थियो त्यो थियो होइन।
अनि त्यसलाई गराउँदाखेरिमा के हो भने काग्रेस चाहिँ नि ले चुनौती बेहोर्नु पर्थ्यो, वामपन्थी चाहिँ नि गठबन्धन बनिसकेको थियो। त्यति दुईटा मध्येमा रोज्दाखेरिमा डेमोक्रेसी स्ट्रङ बनोस् र काग्रेसको तलमाथिसँगको सवाल गर्नुहुन्न भनेर त्यो काग्रेसको जितलाई चाहिँ तपसिलमा बरु राखेर लोकतन्त्र संस्थागत गर्न, सुदृढ गर्नलाई गरिएको चुनाव।
अब मैले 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 मैले
र यसमा एउटा नेताको मात्रै होइन, आम नेताहरूको सहमति हो, सबैको सहमति हो।
मैले यसमा व्याख्या विश्लेषण नगरिकन छोटोमा उत्तर खोज्छु यसमा। अब त्यसो भएदेखि नेतृत्वमाथि प्रश्न त उठ्यो, यसको निरूपण चाहिँ विशेष महाधिवेशन डाकेर नेतृत्व परिवर्तन गरेर हुन्छ कि अर्कै ढङ्गबाट हुन्छ?
जहिले पनि उठ्छ नेतृत्वमा। यसको समाधान भने अब चुनावी समीक्षाको लागि चाहिँ नि केन्द्रीय समितिको बैठक चाहिँ नि बोलाउँदै हुनुहुन्छ। यो सरकार जिम्मा लगाएपछि अलिकति त्यतातिर चाहिँ विस्तृत रूपमा छलफल गर्ने एउटा अवसर आउँछ र त्यसपछि चाहिँ नि महासमितिको बैठक बोलाइन्छ। महासमितिको बैठक चाहिँ नि केन्द्रीय समितिले निर्णय गरेर बोलाएपछि महासमितिको बैठकमा चाहिँ नि व्यापक छलफल हुन्छ। अनि त्यसपछि चाहिँ नि आवश्यकता महसुस गर्यो भने त्यहाँ विशेष प्रावधान छ चाहिँ नि विशेष महाधिवेशन बोलाउनका लागि निश्चित सङ्ख्याले चाहिँ नि तपाईँको विशेष अधिवेशन बोलाउनलाई आह्वान गर्नुपर्छ, निवेदन दिनुपर्छ, अथवा चाहिँ विशेष अधिवेशन बोलाउने भनेर महासमितिले पास गर्नु, यस्तो खालको चाहिँ प्रक्रियाहरू छन् होइन।
ए सरसर्ती चाहिँ विशेष महाधिवेशन डाकिँदैन।
हुँदैन हुँदैन।
सरकारको सन्दर्भमा चर्चा गरिरहँदाखेरि चाहिँ यहाँ मैले यसो सामाजिक सञ्जालमा निहालेर हेरेँ क्या, शिवरात्रि आजभोलि आइरहेछ, शिवरात्रिमा भाङ खाने चलन पनि छ, कतिले खालान् कतिले नखालान्, त्यो आफ्नो पाटो होला, कतिले घोट्टा खान्छन्, कसैले शिवबुटी भन्छन्। सरकारप्रति चाहिँ यही कुरालाई लाक्षणिक रूपमा के भन्दैछन् भने अस्ति अस्तिका सरकारका निर्णयहरू भटाभट यसलाई राहत त्यसलाई राहत यान त्यान भनेर सुन्दाखेरि चाहिँ सरकारले त उहिल्यै शिवबुटी खाएछ भनेर टिप्पणी गरेर सुने क्या। हो, तपाईँहरू शिवबुटी खान थाल्नुभयो?
यो के हो भने यो अलिकति प्रतीकात्मक रूपमा मान्छेलाई भन्न सजिलो, रसिक बनाउनलाई चाहिँ भन्ने पार्ट हो त्यो। तपाईँको चाहिँ नि रियालिटी के हो भने अहिले जो प्रतिपक्षमा छ भोलिको सत्ता पक्ष हुनेवाला छ, अहिले जो प्रतिपक्षमा बसिरहेको छ भोलिको निकट भविष्यमै सत्ता पक्षमा जाँदैछ, सत्ता सञ्चालन गर्दैछ, र अहिलेको सत्तामा बसेको जो छ त्यो चाहिँ प्रतिपक्षमा आउँदैछ। भन्नुको मतलब के हो भने पक्ष र प्रतिपक्ष हो। प्रत्यक्ष र पक्ष र प्रतिपक्ष जो दुईटा छ त त्यसमा चाहिँ नि सबै हुने खालको मात्रै चार्ज आउँछ, हुने खालको मात्रै आरोप लाग्छ भन्ने कुरा त छैन। जसरी चाहिँ नि त्यो आफ्नो आफ्नो विपक्षको विरुद्धमा माहौल बन्न सक्छ त्यसरी प्रयत्न गर्छन्, त्यो कुन ठुलो कुरो हो त्यो?
म तपाईँहरूसँग म तपाईँलाई केही प्रश्नहरू सोध्छु र त्यसका सटिक उत्तरहरू खोज्ने कोसिस गर्छु र तपाईँले सटिक उत्तर दिनुहोला। यो अहिले सामाजिक सुरक्षा भत्ता भन्दै वृद्ध भत्ता 65 वर्षमा झारेर दिन जरुरी थियो
अब हेर्नुहोस्, वृद्ध भत्ता मात्रै होइन, अरू पनि छ सामाजिक सुरक्षा।
होइन? मैले यसमा मात्रै सोधेँ, अरू पनि आउँछु।
ल ठिकै छ, होइन त्यो यस्तो छ, जरुरी थियो, जरुरी थियो।
जरुरी थियो? कहाँ थियो?
किन जरुरी थिएन तपाईँको भन्नुहोस्? सरकारले 60 वर्ष, सुन्नुहोस् एकछिन सुन्नुहोस्।
तपाईँहरूको होइन, तपाईँहरूको घोषणापत्र हेरेँ मैले काग्रेसको, त्यसमा चाहिँ नि हामीले जित्यौँ भने दोब्बर गर्नेछौँ भनेर चाहिँ 2000लाई 4000 बनाउने कुरा रहेछ।
हजुर,
उमेरै घटाएर 65 पार्छौँ भने त थिएन नि त घोषणापत्रमा।
होइन ठिक छ, त्यो प्रकारान्तरले कसरी बन्यो कि बनेन दोब्बर त्यो हेरौँला त्यो पछि होइन। तपाईँको चाहिँ नि काग्रेसले चुनाव जितेन, सरकार सञ्चालन गर्ने भएन नि। अब दोब्बर बनाउने कुरो त एमाले भनिरहेको छ नि। यो अब प्रतिपक्षमा बसिहाले त दोब्बर बनाउने भएन नि। सुन्नु न सुन्नु न, उसले त 5000 होइन ठिक छ, उसले 5000 बनाउँछ, 5000 बनाउने पाटो उसको हो होइन।
होइन, उसले त 5000 गरिदिन्छु भनेको छ, तपाईँहरूको भन्दा 1000 थप्छ।
अब यो पराजित छ पार्टी चाहिँ नि, अहिले हामी पराजित अवस्थामा छौँ होइन हो त।
हो हो हो,
अब हामीले चाहिँ नि के हो भनेदेखि चाहिँ नि के अरे
त्यही त।
70लाई 65 बनायो, 70लाई 65 बनायो, 60 बनाएन। जबकि चाहिँ नि तपाईँको सरकारले 60 वर्षमा बुढो भयो भनेर पेन्सन दिएर चाहिँ नि सारा चाहिँ नि कर्मचारीहरूलाई चाहिँ बिदा गर्छ। सरकारले घोषणा गरेको चाहिँ नि वर्ष भनेको 60 हो, 60 भन्दा अझ 5 वर्ष माथि नै चाहिँ नि राखेर अनि के अरे वृद्ध भत्ता दिने व्यवस्था गरेको छ। किन अनुचित हुन्छ त्यो?
अनुचित हुने कुरै हुँदैन।
यो नि निर्वाचित भएर आएको, जितेर आएको दल जसले सरकार सञ्चालन गर्छ उसलाई पो
यो पनि त काग्रेस पनि त जितेर आएको सरकार हो नि, होइन?
अहिले कहाँ छ
ठिक छ, अहिले चाहिँ अर्को म्यान्डेट जो अहिले नयाँ म्यान्डेट पाएको, सुन्नुहोस् न, नयाँ होइन काम चलाउ कसरी हुन्छ, काम चलाउ कसरी, सुन्नुहोस् न, सुन्नुहोस् न, म्यान्डेट नयाँ म्यान्डेट पाएर आएको सरकार त सरकारमा पुग्नै पाएको छैन, भ्याएकै छैन, ऊ पुगेकै छैन।
काम चलाउ सरकारलाई यत्रो म्यान्डेट? यो काम चलाउ त हो नि। उसलाई
यो त पुरानो म्यान्डेट अनुसार चाहिँ बनेको सरकार हो, यो काम चलाउ होइन, यो पूर्ण आधिकारिक अथेन्टिक सरकार हो।
फटाइ तपाईँहरूले होइन, फटाइ कहाँ गर्नुभयो भने उसले ल्याएर भोलि 5000 बनाउला भनेर तपाईँहरूले 65मा झारेर आजै यो क्रेडिट त लिइहालौँ, लोभ तपाईँहरूलाई जागो त्यसभएदेखि।
यसले गर्यो होइन, लोभको कुरो भन्दा मानवीय पक्ष थियो र गर्नुपर्ने थियो, त्यस कारणले अझ बनाउनु त 60तिर पर्थ्यो, तर चाहिँ नि अलि आर्थिक लोड बढी पर्ला भनेर चाहिँ 5 मात्रै गरे।
अर्को पनि गर्नुभएको रहेछ तपाईँहरूले, भूकम्प पीडितलाई थप 1 लाख रुपियाँ दिने भनेर। मैले हेरेँ सूचनाहरू यसो सङ्कलन गर्दाखेरि दोस्रो किस्ता पनि रकम नपुगेर चाहिँ नि अहिले दिया रहन्छ, त्यो दोस्रो किस्ता पनि दिएको छैन। तपाईँहरूले अर्को निर्णय थपिदिनु भयो, 1 लाख अझ थप्छौँ हामी भनेर दोस्रो किस्ता, दोस्रो
त्यो ठिकै छ त, त्यो पीडामा बसिराखे 2-3 वर्ष हुन लागिसक्यो पीडामा बसे, अब उनीहरूलाई चाहिँ 1 लाख थप्नलाई चाहिँ के आपत्तिको कुरा हो?
अनि
1 लाख थप्नलाई आपत्तिको कुरो भएन, त्यो त म्यानेज त हुन्छ नि, गर्नु पर्यो नि।
अनि दोस्रो किस्ता चाहिँ पैसा भएन भनेर रोक्ने, त्यस्तो, अनि फेरि अर्को 1 लाख थप्ने।
निर्माण नभएर, पैसा नभएर रोक्नुभन्दा त्यहाँ जो निर्माणका प्रक्रियाहरू छन् नि, त्यो विभिन्न खालका चाहिँ नि अवस्थाहरू ती कारणले हो, पैसै नभएर भन्ने कुरा भन्दा पैसा पनि जुट्दै गर्ने हो, विभिन्न अनुदानबाट, सरकारी स्रोतबाट, विभिन्न तहबाट हुने हो।
अनि यो
त्यसले गर्दाखेरिमा 1 लाख चाहिँ नि जो थपेको छ त्यो मानवीय रूपमा चाहिँ ठिकै छ, सम्बोधित भएको छ। त्यो पीडामा बसेका मान्छेलाई 1 लाख रुपियाँ थप्दिए राम्रै भयो नि त।
मैले गगनजीको पढेँ, यो वृद्ध भत्ता दिएर काग्रेसले कुनै क्रेडिट पाउनेवाला छैन, यो क्रेडिट चाहिँ एमालेकै भागमा जान्छ भनेर।
त्यो उहाँको सोचको कुरा मात्रै हो, त्यो उहाँले भन्या मात्रै हो, त्यति मात्रै हो। उहाँ चाहिँ अलिकतिको पार्टीभित्र विपक्षको रोल प्ले गरेर चाहिँ नि स्थापित हुँदै हुनुहुन्छ, त्यो उहाँको पाटो भयो, त्यो त्यसो केही छैन।
तपाईँहरूलाई चाहिँ अलिकति भय छ, यो युवा नेता अलिकति जाजोलले मान्छ, अलिक क्रिएटिभ आइडिया पनि ल्याउँछ।
होइन होइन भयो होइन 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 ज्वाजो भयो होइन। सुन्नुहोस् न, तपाईँको के हो भने उहाँले व्यक्तित्व विकास गर्नका लागि एउटा वे बनाउनु भएको छ, त्यो आफ्नो पार्टीभित्रको एउटा विचारलाई नेतृत्व दिँदै हुनुहुन्छ, त्यो एउटा पाटो उहाँको अलग्गै छँदैछ, त्यसमा केही भन्नु नै छैन। उहाँले हरेक पाटोमा चाहिँ आफ्ना भर्सनहरू चाहिँ दिनुहुन्छ, त्यतातिर जानु छैन। त्यो के अरे उहाँले त्यस सम्बन्धमा त्यसको औचित्य उहाँले स्थापित गर्नुहुन्छ।
होइन यो काग्रेस होइन होइन त्यही त
यता म त्यसलाई त्यता गगनतिर जानु छैन।
होइन, यो काग्रेस कस्तो पार्टी जहाँ चाहिँ युवाहरूले अलिकति क्रिएटिभ आइडिया राख्यो कि त्यसलाई चाहिँ निमोठिहाल्छ क्या, किन?
क्रिएटिभ कसरी भयो? तपाईँ क्रिएटिभ हुने जति चाहिँ तपाईँको चाहिँ नि त्यसलाई अनुमोदित भएर आइहाल्छ। क्रिएटिभ यो चाहिँ क्रिएटिभ, यो चाहिँ न क्रिएटिभ भनेर भन्ने कुरो, क्रिएटिभ चाहिँ नि यो होला, अर्को होला, अर्को होला, विभिन्न होला। त त्यसलाई चाहिँ नि संस्थाले अथेन्टिक रूपमा चाहिँ नि एउटालाई एक्सेप्ट गर्ने कुरा हो, त्यसलाई चाहिँ नि एक्सेप्ट गर्ला। त्यो पाटोतिर गगनजीले चाहिँ के भन्नुभयो त्यतातिर म जान चाहन्न।
अस्ति अस्ति चन्द्र भण्डारीजी यहीँ आउनुभएको थियो, उहाँले के भन्नुभयो भन्दाखेरि यो सरकारलाई ल्याउनै रहेछ, बजेट भाषण मार्फत ल्याएको भए हुन्थ्यो।
हजुर,
अस्ति न चाहिँ नि
त्यो सुन्नु न, एउटा के छ भने सरकारले गरेका कुरा चाहिँ म के अरे त्यसलाई क्लियर गर्न चाहन्छु। अब साथीहरूले उसले यसो भने रे उसो भने रे भन्या भरले त्यतैतिर चाहिँ नि उत्तर दिने होइन नि।
तपाईँकै पार्टीका साथीहरू नि त
तपाईँको पार्टीले गरेको निर्णयमा कहाँ मिस्टेक भयो त्यो चाहिँ कुरो तपाईँले भन्नुहोस् न।
मिस्टेकै त्यही, बजेट मार्फत ल्याइदिए भए हुन्थ्यो, बजेट भाषण मार्फत नल्याइकन यसरी फुटकर ल्याउँदाखेरि त राम्रो भएन।
बजेट सुन्नु न, बजेट त यस्तो तपाईँलाई याद होला, बजेट सुन्नु न, बजेटको कुरो तपाईँलाई याद होला। यो पल्टको चाहिँ नि बजेट पहिलेको जो बजेट छ त्यही मात्रै ल्याउनु पर्ने भयो, एक रुपियाँ पनि त्यहाँ चाहिँ नि थप्न गाह्रो भयो, अर्को नयाँ प्रोग्राम त राख्नै पाइएन, आचार संहिता थियो। यो वर्ष चाहिँ टोटल आचार संहिताको चाहिँ नि वर्ष भयो। नेपाली काग्रेसले नेतृत्व गरेको सरकार, नेपाली काग्रेस जननिर्वाचित भएर आएको चाहिँ नि पार्टी, सबभन्दा के अरे ठुलो पार्टी, त त्यो पार्टीले नेतृत्व गरेको बेलामा चाहिँ के भयो भनेदेखि कुनै कार्यक्रमै लान पाएन, किनभने आचार संहितै आचार संहिता रह्यो।
चुनावभन्दा अगाडि यतिको कार्यक्रम ल्यायो भए त तपाईँहरू जित्नुहुन्थ्यो होला नि त।
त त्यही त आचार संहिताले दुःख दियो त। अहिले त आचार संहिता थिएन नि त, आचार संहिता सिद्धिएपछि निर्णय गरे न हो।
जाँदा जाँदै हतार हतार केही न केही दिइहालौँ भनेर
तपाईँको सुन्नु न, होइन होइन, त्यस्तो हतार हतार कुरै होइन। यो गर्नुपर्ने काम थियो, वृद्ध भत्ताको कुरो गर्नुपर्ने काम थियो, त्यो तपाईँको चाहिँ यो के अरे भूकम्प पीडितलाई दिनुपर्ने, त्यति मात्रै होइन, त्यति मात्रै होइन।
एमाले
अर्को सुन्नुहोस्,
भनिराखेका छन् यो ढुकुटी चाहिँ पुरै रित्तो बनाएर यो काग्रेसको सरकारले हामीलाई अप्ठ्यारो पार्नको लागि यस्तो दाउपेच गरे भनेर उसले भनिरहेका छन्।
त अप्ठ्यारो पर्ने भनेपछि त जायज रहेछ नि त, त्यसलाई उल्टाउन सक्दैनौँ हामीले भने हो। भन्न त अब भावी प्रधानमन्त्री उल्टाउँछु भनेर भन्नुभएको छ, यो सरकारले जे निर्णय गर्छ नि, जुन निर्णय गर्ने हैसियत यसले राख्छ, अर्को बन्ने सरकारले पनि निर्णय गर्ने हैसियत राख्छ।
उल्टाउँछु भनेको छ।
त त्यसो भए हुनाले गर्दा यो सरकारले गरेको निर्णयलाई अर्को सरकारले चाहिँ बदर गर्न सक्छ, नसक्ने कुरै होइन। तर एउटा कुरो हो, उहाँहरूलाई समस्या पर्या चाहिँ के हो भने वृद्ध भत्ता चाहिँ नि 65मा आयो। अब त्यो 65 वर्षका उमेरका हातमा वृद्ध अग्रज बुढा वृद्ध वृद्धाको हातमा चाहिँ नि 2000 रुपियाँ जाँदैछ। अब त्यो 2000 खोसौँ, मनमोहनजीले चाहिँ नि घोषणा गरेको चाहिँ नि 100 रुपियाँको चाहिँ त्यो ऊ क्रेडिट जो अहिलेसम्म भजा राखेको हो त्यो पनि जान्छ। अब नखोसौँ भनेदेखि चाहिँ नि काङ्ग्रेसले क्रेडिट लाने भयो, उहाँहरूलाई पोल्या त्यति हो, होइन, उहाँलाई पोल्या त्यति हो।
अर्को तपाईँको
अब उहाँहरूलाई चाहिँ नि साँच्चै नै जस लिनु छ भने 5000 जो हामीले चाहिँ नि थपेर बनाउँछौँ भनेर थपेर 5000 बनाएर क्रेडिट ले भइहाल्छ। काङ्ग्रेसले टाउको त्यतिखेर काङ्ग्रेसले कुनै के अरे आपत्ति गर्दैन, होइन?
अब
काङ्ग्रेस त प्रतिपक्षमा त रहन्छ नि, त त्यो त उहाँले जान्ने कुरा हो, गर्न सक्ने नसक्ने त उहाँहरूको कुरा।
ढुकुटीमा पैसा भएन थप्नु, त्यो त तपाईँले रित्याइदिनु भयो नि, पैसै छैन अरे,
हामीले त सक्ने भएर कहाँडै दिन्छ, ढुकुटी रितिनी गरी गरेकै छ, त्यसको विधि विधान अनुसारै गरेको छ।
पैसै छैन अरे त।
हामीले चाहिँ नि के हो भने वर्ष घटायौँ, वृद्ध घटायौँ, त त्यति मात्रै हो। अर्को तपाईँको सँगसँगै के पनि छ भने तपाईँको यो क्यान्सर पीडित, मृगौला पीडित अनि स्पाइनल कर्ड चाहिँ नि ड्यामेज भएको भने हर नचलेर चाहिँ नि बसेका यस्ता खालका चाहिँ नि गम्भीर प्रकृतिका बिरामीलाई चाहिँ नि केही भत्ता दिएको छ। त्यसमा पनि हाम्रो चाहिँ नि भावी प्रधानमन्त्री चाहिँ नि उफ्री पाफ्री गर्नु छ, उल्टाएर छाड्छु भने त्यति मात्रै होइन। अर्को पनि सुन्नुहोस्,
त्यो होइन, त्यो त राम्रो गर्नुभएछ, फेरि नराम्रो गरे फेरि अर्को एउटा नि छ, फेरि म तपाईँकोमा आछ फेरि हेर्नुहोस् होइन, पर्छु म आउँछु।
अर्को सुन्नुहोस्, अर्को सुन्नुहोस्, होइन मेरोमा आएको म भन्ला, सुन्नुहोस् न, अर्को पनि म भन्छु। तपाईँको चाहिँ नि चिकित्सा शिक्षा विधेयक, चिकित्सा शिक्षा विधेयक सदनमा हामीले पेश गर्न लाँदाखेरिमा एमाले आपत्ति जनायो, दिँदै दिएन। र चिकित्सा शिक्षा विधेयक चाहिँ नि हामीले चाहिँ नि के गर्यौँ भने यो नगरी नहुने काम हो भन्ने ठहर गरेर अध्यादेश मार्फत चाहिँ नि यो अहिले कानुन छ। यो अध्यादेश चाहिँ अब यो नयाँ सरकारले सदन मार्फत चाहिँ नि त्यसलाई अनुमोदन गर्नुपर्ने हुन्छ, होइन? अब त्यो अध्यादेशभित्र अध्यादेश के छ?
त्यो त पास गर्दैनौ भनेको छ।
है, ठिकै छ, ठिकै छ, पास नगर्ने हो नि उहाँहरूको अधिकारको कुरो हो। त्यसलाई चाहिँ नि तपाईँले के अरे सुन्नुहोस् न, होइन हामीले केही गर्दैनौँ, होइन, हामीले गर्नुपर्ने काम चाहिँ नि के हो भने सुन्नु
तपाईँहरू चाहिँ के गर्नुहुन्छ त्यहाँनिर? तपाईँहरू के गर्नुहुन्छ त्यति बेला? चुप लाग्नुहुन्छ, अङ्क पुगेन हाम्रो केही हैसियत छैन भनेर यसरी लुर्क परेर बस्नुहुन्छ।
हामीले त्यस्तो केही गर्दैनौँ, तोडफोड डाङडुङ केही गर्दैनौँ जो उहाँहरूले गर्नुहुन्छ। सुन्नुहोस् न, हामीले चाहिँ नि के हो भने अहिले चाहिँ नि जो चिकित्सा शिक्षा विधेयक छ जस मार्फत के भएको छ भने सरकारी मेडिकल कलेजले के अरे मा पढ्ने एमबिबिएस डाक्टर पढ्ने चाहिँ नि जति विद्यार्थी छन् त्यसको 75% चाहिँ निःशुल्क हुन्छ। त्यो निःशुल्क व्यवस्था चाहिँ नि गरिब गुरुवाका छोराछोरीले डाक्टर हुने मौका पाउन् भनेर गरेको व्यवस्था। र तपाईँको सुन्नु सुन्नु एकछिन त सुन्नुहोस् न, अब म सुन्नुहोस् न, एकछिन किन उ गर्नुहुन्छ, स्केप गर्नुहुन्छ, सुन्नु न, सुन्नु न यता यता त्यो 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 होइन होइन होइन, यो भन्नै पर्ने कुरा छ।
अर्को गर्नु भएको रहेछ नि तपाईँले, यो होइन, यो होइन स्किप गरेको छ नि मैले, एउटा विषय छुट्ला कि भनेर क्या। यो टियुमा नि तपाईँ चाहिँ यो
तपाईँको चाहिँ नि गरिब गुरुवाको छोराछोरीले पढ्न पाउने, डाक्टर हुन पाउने अवसर चाहिँ 75% छ यो अहिलेको विधेयकमा, यो अध्यादेश मार्फत आएको चिकित्सा शिक्षा विधेयकमा। र अब चाहिँ नि गरिबको मसिया हुँ भन्ने, सर्वहाराको नेता हुँ भनेर भन्ने पार्टीले त्यसलाई चाहिँ नि के अरे क्यान्सल गर्दै भइहाल्यो, त्यो के आपत्ति हो कुरा? त उहाँहरूलाई त्यो राइट त छ त, अधिकार त छ त, गर्नुहुन्छ भने गर्नुहोस्। 75% चाहिँ नि गरिब गुरुवाले चाहिँ नि छोराछोरी ब्रिलियन्ट रहेछन् भने उनीहरू डाक्टर पढ्न पाउने चाहिँ नि व्यवस्था नेपाली काङ्ग्रेसको सरकारले गरेको छ। र त्यसलाई क्यान्सल गर्नुहुन्छ भने उहाँहरूको कुरा हो, त्यसको के कस्तो परिणाम हो उहाँहरूले बेहोर्नुहुन्छ। वृद्ध भत्ता पनि क्यान्सल गरे हुन्छ, केही छैन, उहाँहरूलाई पुरा हक छ। अनि त्यो के अरे बिरामी भएर चाहिँ नि अशक्त भएका चाहिँ नि वृद्ध वृद्धालाई दिएको चाहिँ नि जो के अरे एउटा सामान्य सद्भावको चाहिँ नि रकम हो, त्यो पनि खोसिदिए हुन्छ, केही छैन। तर त्यसको परिणाम त उहाँले बेहोर्नु पर्ला नि। अर्को चाहिँ नि तपाईँको चाहिँ नि अन्तर्राष्ट्रिय जगतमा खेलकुदमा चाहिँ नि ख्याति कमाएर देशको नाम राखेर आएको मान्छेलाई केही चाहिँ नि युवाहरूलाई चाहिँ नि के दिएको छ, त्यो पनि खोसखास बनायो भयो। त्यो त सबै अधिकार उहाँहरूलाई छ, किन आत्तिने?
अनि यो चाहिँ गरे हुन्छ कि होइन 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 अनि त्यो अर्को पनि छ, यो त्रिभुवन विश्वविद्यालयका चाहिँ यो करारमा रहेका चाहिँ नि ज्यालादारी लेक्चररलाई चाहिँ फेरि करारमा लानुभएछ तपाईँले, त्यो पनि खोज्दै हुन्छ होला नि होइन?
अब त्यत्रो अधिकार हुँदा किन आत्तिया उहाँहरू? होइन, त्यो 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 त्रिभुवन युनिभर्सिटीको आफ्नो कानुन छ, आफ्नो नियम छ। त्यो नियम कानुन अनुसार उसले करारमा चाहिँ पाउँछ, दरबन्दी मात्रै स्वीकृत गरिदियो।
दरबन्दी स्वीकृत गरेको छ। करार कसलाई राख्ने कसलाई नराख्ने के कस्तो भन्ने कुरो त्रिभुवन युनिभर्सिटीको आफ्नो कानुन छ, त्यो कानुन अनुसार गर्ने।
यसमा तपाईँको मन्त्रीजीको र तपाईँ राज्य मन्त्री भएको हुनाले तपाईँहरूको चाहिँ कति डाडु पनि कतिको चल्यो नि त्यहाँ?
होइन, हाम्रो डाडु पन्युको कुरो होइन, उनीहरूको माग थियो र त्यसलाई चाहिँ नि के हो भने टियुको पनि माग थियो। टियुको के हो भने दरबन्दी थपियोस् भने 1420 दरबन्दी थपियोस् भनेर भन्ने टियुको माग थियो। टियुको मागलाई सम्बोधन गरेको जो चाहिँ नि यो आंशिक प्राध्यापकहरूसँग रिलेटेड थियो।
अब जो फुल टाइमर छ उनीहरू पढाउँदै पढाउँदैनन्, उनीहरू चाहिँ कता बरालेर हिँड्या हुन्छन्। अनि करारमा रहेकालाई ज्यालादारी बनाउने मन्त्री त तपाईँहरू हो नि त।
त्यो त त्यो संस्थाले गर्नु पर्यो त्यो काम। सुन्नुहोस् न, अब होइन मन्त्री हो संस्था त्रिभुवन युनिभर्सिटी चाहिँ त्रिभुवन मात्रै युनिभर्सिटी स्वायत्त संस्था हुन् त उसको आफ्नै कानुन हुन्छ र त्यो कानुन अनुसार चाहिँ उसले गभर्न गर्ने हो। तर अब यो टोटल शिक्षा क्षेत्रमा चाहिँ नि कसरी शिक्षा लैजाने भन्ने कुरामा उच्च स्तरीय शिक्षा आयोग बनेको छ, त्यसले छलफल गरेर एउटा चाहिँ नि एकदेखि चाहिँ नि डिग्रीसम्मको चाहिँ नि शिक्षा नीति तय गर्दैछ, त्यसले चाहिँ नि कमान गर्छ।
हेर्दै गएको मैले तपाईँको एउटा भाषण पुरानो पढेँ, त्यहाँ के भन्नुभएको रहेछ भने सधैँ विद्यार्थी फेल गराउने शिक्षकलाई चाहिँ निश्चित समय दिएपछि हटाइन्छ भनेर भन्नुभएको रहेछ।
लौ त लौ लौ,
कतिजनालाई
हटाइन्छ होइन, हटाउनु पर्छ
हटाउनु भयो?
होइन, हटाइन्छ होइन, कानुन बनाएर, त्यहाँ मैले भनेको छु कानुन बनाएर।
हटाउनु अहिले तपाईँको पिरियडमा चाहिँ एकजना पनि हटाउनु भएन।
जस्तो सुन्नुहोस् न, हटाउनै मिल्दैन अहिले। सुन्नुहोस् न, कुरो के हो, होइन होइन होइन, भाषणबाजी होइन, सुन्नुहोस् न, होइन सुन्नुहोस् न, एकदम एकदम होइन होइन, सुन्नुहोस् न, लोकतन्त्रमा चाहिँ नि कानुन बाहेक अर्को किसिमबाट चाहिँ नि कसैलाई हटाउन पाइँदैन।
ए यो त यो भाषण मात्रै रहेछ। मिठो, म त मिठो लागेर त्यो तपाईँले भनिहाल्नुहुन्छ, केही गरिहाल्नु भएछ कि भनेको, त्यो त पाइएन।
यो स्थायी शिक्षकहरूको कुरा।
त्यो
स्थायी शिक्षकहरूलाई स्थायी हुने बाटोमा जो परीक्षा दिन जान्छन् नि, त्योभन्दा अगाडि नै उनीहरूलाई कानुनद्वारा के थाहा पाउनुपर्छ भने राम्रोसँग चाहिँ नि मैले पढाइनँ भने मेरो चाहिँ नि जागिर फुत्किन्छ, त्यहाँबाट हट्नुपर्छ भन्ने थाहा हुने गरी कानुन बन्नुपर्दछ। र त्यस्तो खालको कानुन बनाएर कुनै पनि एकजना पनि अदक्ष शिक्षक चाहिँ नि शिक्षा क्षेत्रमा राख्नुहुन्न। र चाहिँ नि अर्को पाटो दक्ष हुँदा पनि लापरवाही गर्यो भनेदेखि ऊ पनि अध्यक्ष सरह नै परिणाम निकाल्ने उसले पनि। त्यसो भए हुनाले गर्दाखेरि कसैले सुन्नु न एकछिन सुन्नु न, हरेक वर्ष चाहिँ नि विद्यार्थी मार्फत शिक्षक पास भइरहनुपर्छ।
त्यसपछि सरकारलाई त्यसपछि होइन ठिक छ,
हरेक वर्ष विद्यार्थीहरूको नतिजामा रिफ्लेक्ट हुनुपर्छ शिक्षकको योग्यता। त्यो भएन भने उसलाई हटाउनुपर्छ। मेरो भनाइ त्यो हो स्पष्ट।
त्यसपछि सरकारलाई बडा मद्दत पुग्ने अर्को एउटा प्रश्न छ। यो चाहिँ आम मानिसहरूले सोधेको प्रश्न, म तपाईँलाई जस्ता तस्तै राखिदिन्छु।
के भन्नु
बडा साह्रै मन परेछ उहाँहरूलाई।
होइन, म मद्दत पुगे पनि कर्नर परे पनि सबै म फेस गर्छु नि, के कुरो छैन।
अब शहीद घोषणा गर्न बाँकी को रह्यो भन्ने प्रश्न छ।
त्यो चाहिँ एउटा के छ भने योभन्दा पहिले केपी ओलीजी पनि प्रधानमन्त्री हुनुभयो, सुन्नुहोस् न, अनि प्रचण्डजी पनि प्रधानमन्त्री हुनुभयो।
धेरै मन्त्री हुनु, प्रधानमन्त्री हुनुभयो,
उहाँहरूको पालामा भएको जो चाहिँ नि शहीद घोषणा छ त्यो र अहिले शहीद घोषणा भएको सङ्ख्या हेरौँ होइन, कसको धेरै हुँदो रहेछ। अनि हेर्नु होला, बापरे यो शेरबहादुरको नेतृत्वमा भएको सरकारले शहीद घोषणा धेरै गरे रहेछ कि पहिलेको सरकारले चाहिँ हजारका हजारको तादादमा चाहिँ गरे रहेछ, त्यो थाहा हुन्छ।
तपाईँहरूले कतिजनालाई गर्नुभयो शहीद बनाउनु भयो?
अब यो सङ्ख्यातिर किन जानु पर्यो त? त्यहाँ मेरो त रिक्वेस्ट सुन्नु न, मेरो रिक्वेस्ट के हो भने उहाँहरूको नेतृत्वमा चाहिँ नि बनेको सरकारले कतिवटा चाहिँ नि त्यो कतिलाई शहीद थाकका थाक शहीद घोषणा गरेको छ, त्यो सम्झनुहोस् त के के हुन्छ।
अनि उहिलेको छिन्ताङ काण्डको मान्छे पनि अहिले शहीद हुने भने। अनि सुन्नु न, यो पनि हेभी कम्पिटिसन
यो त सामान्य कुरा हो। यो चाहिँ त्यही श्रृङ्खलामा
होइन, शहीद बनाउनलाई पनि यत्रो कम्पिटिसन भने।
कम्पिटिसन होइन, त्यस्तै खालका चाहिँ नि के अरे व्यक्तिहरू शहीद घोषणा भएर बसे, पार्सियालिटी चाहिँ नि हुने भयो, विभेद हुने भयो, त्यस कारणले गर्दाखेरिमा त्यो ती मान्छेलाई चाहिँ नि शहीद घोषणा गरिदियो
होइन, सूर्यबहादुर थापाको पालामा छिन्ताङ काण्ड हुने, उनको छोराको पालामा शहीद घोषणा हुने र माला लाउने,
होइन। अब त्यो चाहिँ नि त्यस्तै भएको छ, धेरै धेरै घटनाहरू त त्यस्तै भएको छ नि।
ठिक भयो त यो
बेठिक त गरेकै होइन नि, ठिक भएरै गरे हो नि होइन। वामपन्थीहरूको चाहिँ नि ऊ थियो, सारा सब थियो, त्यसमा कहाँ चाहिँ नि अब
छिन्ताङ काण्ड चाहिँ तपाईँहरूले हेर्दा ठिक हो त भने?
ठिक होला बेठिक होला आफ्नो ठाउँमा होला, तर चाहिँ नि शहीद त भए नि, शहीद भए।
आज शहीद भए,
तपाईँको 10 वर्ष जनयुद्ध ठिक थियो? तपाईँसँग मेरो प्रश्न, ठिक थियो? शहीद त भयो त। अब त्यस्तै त्यस्तै हो, अप्ठ्यारो आफ्नो ठाउँमा छ, तर देश एउटा निश्चित सङ्क्रमणबाट चाहिँ नि गुज्रिँदै थियो, त्यस कारणले त्यस क्रममा चाहिँ नि धेरै पर्छ।
यो हतियारको कुरा पनि बहस गर्न बडा गाह्रो छ क्या। अब राजा वीरेन्द्रको राज्याभिषेक बिथोल्न भनेर हतियार बोक्दै हिँडे मान्छे तपाईँ पनि पर्नुभयो हो कि होइन?
डेफिनेटली हुँदै हो, हुँदै हो।
जेल पर्नुभयो, अब त्यो ठिक कि
जेल मात्रै होइन, तपाईँको फाँसी नै हुन्थ्यो।
भीमनारायण श्रेष्ठ, यज्ञबहादुर के अरे थापा, यिनीहरू त ह्याङ नै भए। कसैले गोली हानेर मारियो, कसैलाई झुन्याएर मारियो।
तपाईँ बस्नुभयो
त अब हामी त्यही एउटै खालका केस हो, तर म बचेँ।
के भएर?
त्यस्तै कोही चाहिँ जन्मकै के अरे पर्नुभयो, कोही चाहिँ जेलबाट थुतेर लिएर आएर मारियो। त म चाहिँ संयोगवश के भयो भनेदेखि चाहिँ नि मेरो मुद्दा फैसला हुन बाँकी थियो, त्यसले गर्दा 6-7 वर्ष 7 वर्ष चाहिँ नि त्यो लगातार चाहिँ जेल बसेर अनि आम माफीको बेला आयो, अनि फैसलै नभइकन म छुटेँ। त्यो अलि चाँडो फैसला गरे भए सिद्धिन्थ्यो।
अब अन्त्यमा सोधेँ, सिधै अब अन्त्यमा सोधेँ, अबको 5 वर्ष चाहिँ तपाईँहरू प्रतिपक्षमा झन्डा डन्डा विहीन भएर बाहिर होइन त?
विहीन भएर होइन, अहिले चाहिँ नि आम नागरिकले मतदान मार्फत चाहिँ नि सार्वभौम नागरिकले अहिले नेपाली काङ्ग्रेसलाई प्रतिपक्षमा बस्नलाई आदेश दिएको छ।
कि होइन, सिधा सोधेँ कि यो बिचमा चाहिँ मैले एकदम छोटो छोटो उत्तर लिइरहेको छु, अब चाहिँ समय पनि सकिसक्यो, कि यो बिचमा पनि कुटिल धन्दा गरेर वामहरू फुटाएर फेरि
बडो सिधा सिधा हजुर होइन, हजुर हजुर होइन होइन, बडो बडो क्लियर कुरा छ काङ्ग्रेसको। तपाईँको के छ भने अहिले चाहिँ नि नेपाली काङ्ग्रेसलाई प्रतिपक्षमा बस्न र वाम गठबन्धनलाई सरकार सञ्चालन गर्नलाई जनताले स्पष्ट म्यान्डेट दिएको छ।
वाम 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 वाम
तर एउटा सुन्नुहोस्, एकछिन सुन्नुहोस्, वाम गठबन्धनको नेतृत्वको सरकार बनोस् होइन, हाम्रो पनि नेपाली काङ्ग्रेसको सद्भाव छ, शुभकामना छ।
वाम फुटाउन होइन, वाम फुटाउन र वाम फकाउन तपाईँहरूको ध्यान कति गएछ?
त्यो छैन, त्यो छँदै छैन, त्यो छँदै छैन।
बडा महत्त्वपूर्ण समय नै ती।
तर बरु एउटा कुरो म सम्झाउँछु तपाईँलाई, एउटा कुरो के सम्झाउँछु भने उहाँहरूको गठबन्धनले सरकारै चलाउन नसकेर बिचैमा चाहिँ नि के अरे भत्ताभुङ्ग बनाउनु भयो भने त्यतिखेर नेपाली काङ्ग्रेसले चाहिँ नि जिम्मेवारी सम्हाल्नु पर्ने हुन्छ, त्यो बेलाको अवस्था। तर हाम्रो सद्भाव छ वाम गठबन्धन सशक्त रहोस्, 5 वर्ष चाहिँ शानदारसँग चाहिँ नि सरकार सञ्चालन गरोस्, आम जनता चाहिँ स्थायी सरकारको चाहिँ नि चाहनामा छन्, त्यो स्थायी सरकार दिने क्षमता यसले राखोस् र आर्थिक उन्नति प्रगतिको जो चाहना छ त्यसलाई चाहिँ नि भयङ्करसँग लैजाओस्, त्यसप्रति हाम्रो सद्भाव छ। तर यस्तो नहोस् कि चाहिँ नि उहाँहरू अहिले मिल्न नसकेर बा चाहिँ नि के अरे बिचैमा पछि गएर मिलेर बा लथालिङ्ग भत्ताभुङ्ग भएर फेरि काङ्ग्रेसले चाहिँ नि जिम्मेवारी सम्हालेर यो देशलाई सम्हालेर लानुपर्ने अवस्था चाहिँ सिर्जना नहोस्।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले शिक्षा राज्य मन्त्री तथा नेपाली कङ्ग्रेसका नेता शेषनाथ अधिकारीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।